आज रेलिङ कैजली समष्टिमा झेपी सुम्बुक शाखामा र अप्पर सुम्बुक शाखामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट 23 घर गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको छ भनेर पार्टीका शीर्ष नेता सतीश पोखरेलले बताएका छन्।
रेलिङ कैजले समष्टि अधीनस्थ झेपी सुम्बुक शाखा र अप्पर सुम्बुक शाखाबाट 23 घर जेएनएलएफका कर्मठ सदस्य, अरूले जस्तो ढाँटेर छलेर होइन, 10 घर आएर 20 घर भन्ने होइन, तपाईहरुले फोटोमा हेर्नुहोस्, गन्ती गरेर 23 घर जेएनएलएफका कर्मठ सदस्यहरू, उनीहरू 2007 देखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा रहेका जेएनएलएफका सदस्यहरू आज गोर्खा जनमुक्ति मोर्चा जोइन गरेका छन्। उनीहरूले जुन बीजेपी पार्टीले हामीलाई ढाँटेर 10 वर्ष राजनीति गर्यो, जुन बीजेपी पार्टीले तपाईँ र हामीलाई बोरामा सुतायो, जुन 10 वर्ष को राजनीतिमा नरेन्द्र मोदीले गोर्खाको सपना मेरो सपना भनेर ढाँट्यो, अनि आज जुन एउटा राजु विष्ट जस्तो एउटा राजनीतिको केही ज्ञान नभएको व्यक्तिलाई ल्याएर बीजेपी पार्टीले उठायो, अनि त्यसमा विमल गुरुङ र मोहन घिसिङको जुन एउटा उनीहरूको बीचमा सम्झौता भयो, त्यो सम्झौतादेखि वाक्क भएर उनीहरूले आजदेखि पूर्ण रूपले सहृदय गोर्खा जनमुक्ति मोर्चाको झण्डा थापेर अमर राई सिंहलाई भारी बहुमतले जिताउनुमा पूर्ण सहयोग गर्छु भनेर वचन दिएको छ। सँगसँगैमा त्यस पश्चात भर्खरै यहाँ कैजले कम्युनिटी हलमा कैजले शाखाको गोर्खा जनमुक्ति मोर्चाको अमर सिंह राईलाई भोट दिएर विजय तुलाउनको निम्ति फेरि यहाँ पनि एउटा बीबी गुरुङ बीबी छेत्रीको सभापतित्वमा सभा भयो। सभा प्रत्येक ठाउँमा सभा भइरहेको छ। हिजो पनि लामा गाउँ जहाँ सन्दीप लिम्बूको आफ्नो घर आफ्नो बुथमा गएर हामीले सभा गर्यौं। त्यस बुथमा यसभन्दा अगाडिको चुनावमा हामीले 2 भोटले जितेको थियौं भने यसपालि सन्दीप लिम्बूलाई 50 भोटमा हामीले सीमित राख्ने र त्यहाँका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चालाई साथ दिने भनेर गाउँले कुरा गर्दैछन्।